नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयमा आजको खबर रहेको छ नेपाल-चीन कुटनीतिक सम्बन्धको ६५औं वर्ष पूरा भएको छ र यो ६५औं वर्ष पूराको अवसरमा चिनिया राष्ट्रपतिले नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीलाई सन्देश पठाएका छन्। आजको खबर यो रहेको छ र खबर पूरा हेर्नुहोला।
खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।
चीनिया राष्ट्रपति सी जिनपिङले चीन नेपाल सम्बन्धलाई अघि बढाउन नेपालसँग काम गर्न तयार रहेको बताएका छन्। नेपाल चीनको कूटनीतिक सम्बन्ध स्थापना भएको ६५औं वर्ष वार्षिक उत्सव पुगेको उपलक्ष्यमा राष्ट्रपति विद्यादेवी भण्डारी बधाई सन्देश पठाउँदै राष्ट्रपति सीले दुई मुलुकका जनताहरूलाई बढी फाइदा पुर्याउने र यस क्षेत्रको स्थिरता र विकासका सकारात्मक योगदान दिने बताएका हुन्। सीले भण्डारीलाई पठाएको सन्देशमा दुई मुलुकको कूटनीतिक सम्बन्ध स्थापना भएदेखि एकअर्कालाई सम्मान र समान व्यवहार गरेको, राजनीतिक रूपमा आपसी विश्वास र गहन रूपमा पारम्परिक सहयोग गरिरहेको बताएका छन्। राष्ट्रपति सीले चीन नेपाल सम्बन्धलाई नयाँ उचाइ दिन तयार रहेको पनि बताएका छन्। परराष्ट्र मन्त्रालय शनिबार जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति सीलाई तथा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी र प्रधानमन्त्री ली केगाङलाई बधाई सन्देश पठाएका छन्। यस्तै लीले प्रधानमन्त्री ओलीलाई सन्देश पठाएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनका परराष्ट्र मन्त्री याङले पनि एकअर्कालाई बधाई सन्देश दिएका छन्। राष्ट्रपति भण्डारीले सीलाई पठाएको बधाई सन्देशमा दुई मुलुक बीचको सम्बन्धलाई आगामी दिनमा थप मजबुत बनाउनका लागि जोड दिएका छन्। राष्ट्रपति भण्डारीले सीले गत वर्ष अक्टोबरमा गरेको नेपाल भ्रमणको स्मरण गराउँदै उक्त अवसरमा नेपाल चीन बीचको सम्बन्धलाई थप बढाउन रणनीतिक साझेदारी र सहकार्यलाई विकास र समृद्धिको लागि कहिल्यै नटुङ्गिने मित्रताको रूपमा लिने निर्णय भएको बताएका छन्। भण्डारीले गत वर्षको अप्रिलमा आफ्नो चीन भ्रमणमा दौरान महत्त्वपूर्ण सम्झौता र समझदारी भएको बारेमा पनि स्मरण गराएकी छन्। उनीहरूले हासिल गरेको प्रगति र समुद्रिक सराहना गर्दै चीनको तय गरेको दुई शताब्दीको लक्ष्यहरू साकार गर्न सफलताको काम गरिन्। राष्ट्रपति भण्डारीले चीनको नेपालको सामाजिक आर्थिक विकास तथा कोभिड-19 महामारीको बेलामा अति आवश्यक मेडिकल सामग्री र आफ्ना ज्ञान अनुभवहरूको जानकारी दिएको पनि प्रशंसा गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री ओलीले पनि सीलाई पठाएको बधाई सन्देशमा दुई मुलुकबीच युगदेखिको गहिरो सम्बन्धलाई जोड दिँदै नेपालले लगातार रूपमा एक चीन नीतिलाई कायम राखेको बताए। ओलीले चीनले जहिले पनि नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रतालाई सम्मान गरेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले यसअघि राष्ट्रपति सीले गरेको नेपाल भ्रमण र आफ्नो सन् 2016 र 2018मा चीन भ्रमणका दौरान भएका सहमति र सम्झौतालाई स्मरण गर्दै त्यसलाई कार्यान्वयन लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले ती भ्रमणका क्रममा भएका पारवाहन यातायात सम्झौता र यसको प्रोटोकल, नेपाल चीन सीमावार रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि पूर्वाधार विकास र कनेक्टिभिटीलाई बढावा दिई द्विपक्षीय सम्झौता र त्रिपक्षीय सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण रहेको बताएका छन्।
खबर समयलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।